हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
खुसियालीमा कागले निकाल्ने आवाज पनि निकाल्नुहुन्छ?
होइन के पारा हो यो, एकदमसँगले यो पारा त भएन नि त हो।
मैले त्यस्तो नगर्दे अनि के गर्दे जस्तो लाग्छ हाँ?
पक्क मुख हान्ने जस्तो अहिले पक्क मुख हानेर ठाउँको ठाउँ राखिदिन्छु।
के हो आवाज ननिकाल्न सोचेको हो? के भन्न खोज्नु भएको सोध्नु न, म भन्छु नि।
आहा, सेम निकाल्नु पर्छ।
अनि खाना खानुभयो?
हैयामा हैयामा मोटू पतलू, अभी अभी ये पत्रकार लोग ने अभी अभी लेट किया है, मैं नहीं छोड़ूंगा। है यामा है, you are under arrest, है ठिचक्याउ। अरे बड़े भैया, खाली पेट मेरे दिमाग की बत्ती नहीं चलती यार, तुम ही कुछ सोचो। जय हो।
अरे मोटू, अभी अभी ये चश्मा ला के दाई यहाँ से वहाँ गए थे, कुछ न कुछ तो गड़बड़ है।
मेसिनको छोडो, चस्मे वाले दाइको भी छोडो, जन बनेगा डन, जन बनेगा डन, इस जन को रोकेगा कौन?
अरे यार मोटू पतलू यार, टेंशन क्यों करते हो यार, मैंने एक मेडिसिन बनाई है यार, इसलिए कुछ भी गड़बड़ नहीं होगा यार। अरे बाबा यार, अघिदेखि इन्टरभ्यू लिऊ भनेर यार कुराको छ यार, तपाईँले त्यस्तो भनेर छ यार।
मैले निश्चित रूपमा तपाईहरूले हाम्रो इन्टरभ्यू लिइदिएकोमा म सम्पूर्ण मिडियाकर्मी सबैलाई धन्यवाद दिन चाहन्छु। अब मलाई के लाग्छ भनेपछि सम्पूर्ण मिडियाकर्मी पत्रकारज्यूहरूले म आकाशको जुन तिम्रो लागि नटिप्न सकिने, म तिमीलाई सधैँ जीवनभर खुसी राख्नेछु। मेरो मायालाई इन्कार नगर सीता, I love you Sita.
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
सर्वप्रथम हाम्रो प्रिय दर्शकहरूलाई तपाईँको आवाज सुनाउँछौँ, त्यसपछि हामी बाँकी कुराकानी जोड्छौँ।
हजुर,
कस्तो आवाज सुनाउँदै हुनुहुन्छ?
म सर्वप्रथम नाकबाट बिबिसी सेवा साँझ पख र बिहान पख बज्छ, त्यसको टोन म नाकबाट बजाउँछु, त्यो सुनाउँछु।
नाकको नालीबाट होइन?
हजुर,
ओके।
यस्तो टाइपमा।
आहा, साह्रै मिठो है।
हजुर, अनि यसै गरी म नाकबाटै अहिलेको चर्चित गीत प्रकाश सपुत दाईको गलबन्दी गीत नाकबाट बजाउँछु।
गलबन्दी नाकैबाट।
यति यस्तो टाइपको।
ओके ओके, एकदमै गजब, एकदमै गजब छ है।
हजुर,
तपाईँको नाकमा जादु छ कि के हो? मेरोमा पनि बज्छ? मेरोमा बजाउनुहोस् त।
होइन, यसको लागि प्र्याक्टिस गर्नुपर्छ।
ए, प्र्याक्टिस गर्नुपर्छ।
हजुर,
तपाईँको हात मेरो नाकमा आउँछ कि आउँदैन? यो आउँदैन।
आउँदैन, हातले होइन, अब भित्रैदेखि स्वर आउँछ, औँलाले होइन नि त गर्ने।
ए, भित्रैदेखि प्र्याक्टिस यसको लागि पक्कै पनि चाहिन्छ नै।
हजुर हजुर,
कति प्र्याक्टिस पछाडिको तपाईँको सक्सेस भयो?
म यो हुनाले म बचपनदेखि नै गर्थेँ, जनावरहरूको क्यारिकेचर गाउँमा छँदा गर्थेँ। पछि म सदरमुकाममा बसेँ डडेलधुरा, त्यहाँदेखि फेरि नेताहरूको, हास्यव्यङ्ग्य कलाकारहरूको, मोटु पातलुको मैले धेरै आवाजहरू सिकेँ।
भनिसके पछाडि बच्चैदेखिको तपाईँको जुन चाहिँ प्र्याक्टिसले आज साँच्चीकै सफलता पाइरहेको छ, यसरी बुझ्दा केही फरक पर्दैन?
हजुर, म बच्चा छँदाखेरि अब यसबाट त्यो रमाइलोको लागि मात्रै गर्थेँ पहिले। अब यसो पेसागत रूपमा जान्छु होला भनेको मैले सोचेको थिइनँ। पछि मैले सदरमुकाम आएँ, अब यसबाट पनि के गर्न सकिन्छ कि भन्ने हिसाबले म अहिले यो कलाकारिता यो कमेडीतिर नै छु भनौँ।
यतिखेर चाहिँ यतिखेर चाहिँ एकदमै तपाईँले जनावरको पनि आवाज निकाल्नुहुन्छ होइन, कागको, कोइलीको, अरू अरू पक्षीहरूको पनि निकाल्नुहुन्छ।
हजुर हजुर हजुर।
एउटा यतिखेर हामी दर्शकहरूलाई सुनाउँ।
म हजुरले काग भन्नुभयो, म कागकै आवाज सुनाउँछु।
ओके, आज रातिको समय छ, नत्र तपाईँले काग पनि बोलाएर जम्मा गरिदिनुहुन्छ, कागको सम्मेलन गरिदिनुहुन्छ होइन?
मैले धेरै ठाउँमा दुई तिनवटा इन्टरभ्यूमा मैले ठ्याक्कै कौसीमा माथि गरेको कारण त्यहाँ पनि मैले काग बोलाएको थिएँ। म कागकै आवाज सुनाउँछु। अहिले त अब राति बज्यो एकदम।
कागले तपाईँले साथ दिनुभएको थियो, मैले हेरेको थिएँ।
हजुर, कागको आवाज सुनाउँछु यस्तो टाइप।
यो अब संयोगान्त वियोगान्त हुन्छ नि होइन, अब कतिपय अवस्थामा चाहिँ कागले आफ्नो साथी गुमाएको अवस्थामा, मरेको अवस्थामा बोल्ने हुन्छ, कतिपय अवस्थामा खुसियाली।
यही आवाज, यही म जस्तो बोलेँ मैले त्यो आवाज निकाल्दाखेरि कागहरूले अब केही आपद विपद पर्यो भन्ने टाइपले आउँछ कागहरू।
ए भनिसके पछाडि यतिखेर चाहिँ हाम्रो साथीलाई आपद पर्यो होइन, आपद विपद पर्यो, हामी चाहिँ सहायता दिन जानुपर्छ भन्ने हिसाबले आउने हो।
हजुर हजुर,
यो बाहेक अरू खुसियालीमा कागले निकाल्ने आवाज पनि निकाल्नुहुन्छ?
यस्तो टाइपमा।
यो चाहिँ के मासु सासु देख्दाखेरि टक्क?
हजुर, मासु भन्दा नि यतातिर खुसियाली रमाइलो भएको छ भन्ने टाइपको रमाइलो सुखद खबरहरू।
यसो सिनोहरू पाकेछ होइन, उनीहरूलाई त जहाँ सिनो पाक्छ त्यहाँ त खुसियाली होइन।
हजुर हजुर हजुर।
ओके पनि यतिखेर तपाईँको धेरै आवाजहरू हामी सुनाउने तर्खरमै छौँ। विशेष गरेर तपाईँले नेताहरूको पनि क्यारिकेचर गर्नुहुन्छ, हाम्रो प्राइम मिनिस्टरदेखि लिएर शेरबहादुर देउवादेखि लिएर हरेकको गर्नुहुन्छ, कसको एकचोटि यसो सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
म सर्वप्रथम शेरबहादुर देउवाकै आवाज निकाल्छु। हाम्रो जिल्लाबाटै निर्वाचित हुनुभएका प्रधानमन्त्री पनि भइसक्नुभयो, उहाँकै आवाज निकाल्छु।
पक्कै पनि। पूर्व प्रधानमन्त्री।
उहाँले अब तपाईँलाई के भन्नुहुन्छ
अरे बाबा यार, अघिदेखि इन्टरभ्यू लिऊ भनेर यार कुराको छ यार, तपाईँले त्यस्तो भनेर छ यार।
यस्तो टाइपको उहाँले भन्नुहुन्छ। हजुर।
भन्नुहुन्छ पक्कै पनि। अनि अरू?
अब केपी ओलीको
अब मलाई के लाग्छ भनेपछि सम्पूर्ण मिडियाकर्मी पत्रकारज्यूहरूले यस मलाई यहाँदेखि अगाडि बढ्नमा विशेष ध्यान दिइदिएकोमा म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
ओके, प्रचण्डज्यूको।
यसै गरी अब प्रचण्ड, म निश्चित रूपमा तपाईँहरूले हाम्रो इन्टरभ्यू लिइदिएकोमा म सम्पूर्ण मिडियाकर्मी सबैलाई धन्यवाद दिन चाहन्छु।
वाह,
अब यसै गरी रामचन्द्र पौडेलले
हो, खासमा चाहिने सम्पूर्ण यो कलाकारलाई चाहिने अगाडि बढाउनमा मिडियाको हात हुने भएको हुनाले सम्पूर्ण मिडियाकर्मी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हवस् त, धन्यवाद।
यस्तो टाइप।
जय नेपाल होइन।
हजुर
ओके, अनि तपाईँ जस्तो पशु पक्षीको आवाज भयो होइन, त्यस पछाडि तपाईँले नेताहरूको क्यारिकेचर पनि गर्नुभयो, मोटु पत्लुको पनि गर्नुहुन्छ।
हजुर हजुर। म मोटु पातलुको मध्ये अब साना बच्चाहरूले अब मोटु पातलु धेरै रुचाएको हुन्छ, त्यसकारण अब कार्यक्रमहरूमा जाँदा पनि गर्ने गर्छु। म मोटु पातलुको सुनाउँछु नि।
प्लिज।
मोटु पातलु मध्ये सर्वप्रथम चिङ्गम आउँछ
हैयामा हैयामा मोटू पतलू, अभी अभी ये पत्रकार लोग ने अभी अभी लेट किया है, मैं नहीं छोड़ूंगा। हैयामा है, you are under arrest, है ढिचक्याउ हे।
यस्तो टाइपको। अनि मोटु,
वाह।
अरे बड़े भैया, खाली पेट मेरे दिमाग की बत्ती नहीं चलती यार, तुम ही को सोचो जय हो।
अब पत्लु,
अरे मोटू, अभी अभी ये चश्मा ला के दाई यहाँ से वहाँ गए थे, कुछ न कुछ तो गड़बड़ है।
अब डाक्टर छ
अरे यार मोटू पतलू यार, टेंशन क्यों करते हो यार, मैंने एक मेडिसिन बनाई है यार, इसलिए कुछ भी गड़बड़ नहीं होगा यार।
मेसिन को छोड़ो, चश्मे वाले दाई को भी छोड़ो, जन बनेगा डन, जन बनेगा डन, इस जन को रोकेगा कौन? या।
यस्तो टाइपको।
वाह वाह। तपाईँले साँच्चीकै जस्ताको तस्तै निकाल्ने प्रयत्न एकदमै कोसिस गर्नुभयो। जस्तो 125वटा भन्दा बढी आवाजहरू निकाल्नुहुन्छ होइन, तपाईँले कोसिसमा हुनुहुन्छ।
हजुर
यसको लागि तपाईँले अलिकति तपाईँको पृष्ठभूमिको कुरा पनि गरौँ न।
हजुर
जस्तो सिक्ने हुन्छ नि होइन, औपचारिक रूपमा कतै क्लास लिएर त्यस्तो
हजुर। नै त्यस्तो क्लास भन्ने कुरा मैले अहिलेसम्म नि लिइनँ। म पहिले गाउँमा सेल्फ प्र्याक्टिस हो।
सेल्फ प्र्याक्टिस।
गाउँमा बस्दाखेरि अब जनावरहरूको आवाज निकालेँ, अब त्यहाँ समथिङ 50वटा सक्थेँ म गाउँमा छँदाखेरि, 50 आवाज सकेँ। त्यसपछि म सदरमुकाम आएँ। अब त्यहाँदेखि नेताहरूको पनि आवाज सुने, अब समाचारहरू देख्ने हेर्ने यताउता गर्ने, फेरि नेताहरूले कसरी बोल्छ प्र्याक्टिस गर्दा गर्दै भएको। अब
भनेपछि गाउँघरमा चाहिँ तपाईँले गाई भैँसी बिरालो होइन कुकुरहरूको कुनै हाम्रो दर्शकहरूको लागि?
हजुर, म बाख्राको आवाज निकाल्छु सर्वप्रथम, बाख्रादेखि स्टार्ट गर्छु, सबै मिलाएर सबै गर्छु।
ओके, बोकाको कि बाख्रा? ओके,
सर्वप्रथम बाख्राको सानो पाठो देख्नु त भएको छ नि,
पाठो, अँ मजाले। वाह,
यस्तो टाइपको बाख्राको पाठा सानो। अनि यसै गरी बाख्रा, यसै गरी बोको,
वाह
यस्तो टाइपमा बोकाको।
वाह वाह।
अनि यसै गरी गाईले कसरी बोल्छ म सुनाउँछु।
हाम्रो क्यामेरा पर्सनले पनि मुसु मुसु हाँसिरहनु भएको छ होइन, खिट्कामा हालेर बोका सम्झिनु भएछ उहाँहरूले पक्कै पनि होइन।
म यसै गरी गाईले कसरी, अनि यसै गरी म गाई कसरी बोल्छ गाईको आवाज नै सुनाउँछु।
मा मा मा
अनि यसै गरी बाछो,
बे बे बे।
अनि यसै गरी भैँसीले कसरी बोल्छ, यस्तो टाइममा भैँसीको
वाह, राँगो राँगो पनि उस्तै होला होइन?
यस्तो टाइममा।
तपाईँले मलाई उत्कृष्ट लागेको कुरा चाहिँ म तपाईँलाई बताइहाल्छु है। जस्तो अब नेताहरूको पछिल्लो समयमा तपाईँले क्यारिकेचर गर्नुभएर होला होइन, तर यो बच्चैदेखि तपाईँले चाहिँ यो जीवजन्तु जनावरहरूको चाहिँ गर्दै आएको कारण होला, एकदम बेस्ट लाग्यो मलाई चाहिँ है, मलाई बेस्ट लागेको।
हजुर, अब आज कस्तो कि मैले लगातार हिजो पनि सुटिङ, आज पनि बिहानसम्म सुटिङ भएको हुनाले म थाकित भएको कारणले अलि नभएको नि हो।
ओहो, पक्कै पनि पक्कै पनि। अहो अहो।
अब घाँटी दिनभरि अब सुटिङमा आउँदाखेरि अप्ठ्यारो हुन्छ, अहिले साँझको समय भयो, त्यस कारणले पनि हो।
होइन, तर मलाई चाहिँ अत्यन्तै बेस्ट लाग्यो, उत्कृष्ट लाग्यो तपाईँको जुन यो अद्भुत क्षमता होइन, यो प्रतिभाको हामीले कदर गर्नैपर्छ। पक्कै पनि हाम्रो दर्शकहरूले देशदेखि विदेशदेखि गाउँदेखि सहरदेखि जताबाट हामीलाई हेरिराख्नु भएको छ होइन, उहाँले पक्कै पनि तपाईँको सपोर्ट गर्नुहुनेछ र भोलि नेपाली एउटा कलाकारिता क्षेत्रमा, हास्य व्यङ्ग्य क्षेत्रमा तपाईँको उदय हुनेछ। एउटा नवप्रतिभालाई होइन, तपाईँको जुन अद्भुत क्षमतालाई हामीले सम्मान गर्नैपर्छ, कदर गर्नैपर्छ। र विशेष गरेर अब जस्तो अब अलिकति क्लास लिएर पनि अझ माझ्न सकिने होइन, आफूलाई तिखार्न सकिने हुन्छ। त्यो चाहिँ के काठमाडौँमा तपाईँ सिक्ने चाहना पनि छ कि यत्तिकै तपाईँ?
होइन, अब मैले अब टाइम मिल्यो भनेपछि कोठामा बसेर अब प्र्याक्टिस गर्दा पनि हुन्छ, यस्तो क्लासमा सिकाइन्न यस्तो क्यारिकेचरहरू होइन। अब कोठामा बसेर प्र्याक्टिस गर्ने टाइम मिल्यो भनेपछि हुन्छ। अहिले लगातार सुटिङको कारणले अहिले म अलि बिजी छु, त्यस कारणले पनि अलि प्र्याक्टिस गर्न भइरहेको छैन।
मोडलिङ पनि गर्नुहुन्छ?
मोडलिङ नै गर्छु मैले।
मोडलिङ गर्नुहुन्छ। अरू एक्स्ट्रा तपाईँको के भन्छ?
एक्स्ट्रा म अहिले कमेडीमा पनि अब कुरो भइरहेछ।
कुनै हाम्रो हास्य कलाकारहरूको कुनै आवाज निकाल्नु?
म भद्रगोलमध्ये एकदमै अहिले चर्चित हुनुभएको छ सुबोध गौतम दाई, उहाँको आवाज निकाल्छु। होइन के पारा हो यो एकदमसँगले, यो पारा त भएन नि त हो भन्ने टाइपको उहाँको। अनि यसै गरी काकुको आवाज
मैले त्यस्तो नगर्दे अनि के गर्दे जस्तो लाग्छ हाँ?
भन्ने टाइपको काकु। अनि यसै गरी जिरे खुर्सानीमा पहिले शिवहरि पौडेल दाई हुनुहुन्थ्यो, उहाँको
पक्क मुख हान्ने जस्तो अहिले पक्क मुख हानेर ठाउँको ठाउँ राखिदिन्छु।
भन्ने टाइपको उहाँको। अनि यसै गरी म सबै कमेडीमा सबै अलि सबै टाइम छैन होइन, सबै समेट्ने गरी।
पक्कै पनि पक्कै पनि।
यसै गरी धुर्मुसको बुवा दारी सोल्टी भयो,
ए हजुर, यहाँ सुन्नु न हजुर, हजुरले मेरो छोरो धुर्मुसलाई देख्नुभयो हजुर?
धुर्मुसको यस्तो टाइपको धुर्मुसको।
सुन्तलीको पनि आउँछ कि के हो तपाईँलाई त?
होइन, मैले त्यो सिकेको छैन।
लेडिजको। ओके, फिमेल भर्सन हो होइन, अलिकति गाह्रै हुन्छ। अब हाम्रो फुलेन्देखि आमा सबै हुन सकिँदैन नि त होइन।
फुलन्तीको आमाको आवाज मैले निकाल्छु।
ओके,
के हो आवाज ननिकाल्न सोचेको? के भन्न खोज्नु भएको सोध्नु न, म भन्छु नि। अनि खाना खानुभयो?
सेम निकाल्नु दिएछ।
के गर्दै हो?
अनि यसै गरी लट्टे लट्टेको आवाज निकाल्छु।
ए जम्मा दुई दिने जिन्दगानी हो, कहिले हँसाउँछ कहिले रुवाउँछ, होस् त दाईलाई चस्मा सुहाउँछ, क्यारी अर्छौ त्यसो।
यस्तो टाइपको उहाँको।
वाह वाह, सबैको निकाल्नु हुँदो रहेछ। ओके, हामी कार्यक्रमको अन्तिम अन्तिम बसाइमा पनि छौँ। तपाईँको प्रतिभा साँच्चीकै अद्भुत छ होइन, यसलाई अझ चाहिँ उचाइतिर पुर्याउनको लागि शुभकामना पनि म दिन चाहन्छु तपाईँलाई। कार्यक्रमको अन्तिम अन्तिम बसाइमा छौँ। म एक दुईवटा सिचुएसन तपाईँलाई दिन्छु, त्यो सिचुएसनमा तपाईँले यसरी नै अलिकति एक्टिङ पाराले, अभिनय पाराले होइन, तपाईँले अभिनय गर्नुपर्ने हुन्छ। एउटा सिचुएसन म तपाईँलाई दिन्छु, एकदमै यो सबैको प्राय जीवनमा लागु हुन्छ होइन। अब तपाईँ म्यारिड कि अनम्यारिड?
अनम्यारिड।
अनम्यारिड। तपाईँलाई त एकदम काम लाग्छ पनि हेर्नुहोस् है, अनम्यारिड मान्छेलाई झन् काम लाग्छ। आज तपाईँले प्र्याक्टिस गर्नुभयो, अर्कोचोटि काम लागिहाल्छ। यहाँनिर चाहिँ एकदमै तपाईँको एकदम बेस्ट साथी हो होइन, उदाहरणको लागि सीता होइन, फर इक्जाम्पल नाम सीताले हेरिराख्नु भएको छ तपाईँलाई होइन, तपाईँलाई विशेष गरेर सीताले हेरिराख्नु भएको छ अनि सीता र तपाईँको सम्बन्ध चाहिँ एकदम घनिष्ठ छ, स्कुल लेभलदेखि नै तपाईँको साथी। तर सीताले तपाईँलाई सम्झनुहुन्छ एकदमै बेस्ट फ्रेन्ड होइन, जीवन साथीको रूपमा होइन, एकदम बेस्ट फ्रेन्डको रूपमा सम्झिनुहुन्छ। तर तपाईँले भित्रभित्रै मनभित्र सजाइसकेको हुन्छ अनि तपाईँले मनभित्रको कुरा खोल्नु पऱ्यो क्या। अब तपाईँको मनभित्रको कुरा त उसलाई थाहा छैन सीतालाई होइन। हेर सीता, म तिम्रो लागि यो धरतीको हिरा त टपक्क टिपेर दिन सक्दिनँ, आकाशको तारा पनि झार्न सक्दिनँ, तर तिम्रो लागि यो ज्यान दिन तयार छु, प्लिज मेरो मायालाई इन्कार नगर ल भनेर चाहिँ तपाईँले भन्नुपर्ने हुन्छ होइन। मैले चाहिँ जस्ट इक्जाम्पल दिएको। ओके रोल,
मैले अब भन्नुपर्ने अलिक कडाइ आयो त।
ओके, प्रेम प्रस्ताव राख्नु पऱ्यो होइन।
प्रेम प्रस्ताव।
ओके,
सीता, म आकाशको जुन तिम्रो लागि नटिप्न सकिने, म तिमीलाई सधैँ जीवनभर खुसी राख्नेछु, मेरो मायालाई इन्कार नगर Sita, I love you Sita.
वाह वाह ल। अनि अर्को एकदम रोमान्टिक छ फेरि, एकदम तपाईँले एकदम जनावरहरूको चाहिँ बेस्ट गर्नुहुँदो रहेछ मेरो हिसाबमा होइन, अरूको हिसाबमा अब अरूको मन अरूले नै, अरू तपाईँको क्यारिकेचरले नै छोला होइन, तर मलाई चाहिँ एकदम जीवजन्तु जनावरको बेस्ट लाग्यो। उदाहरणको लागि मात्रै हो यो चाहिँ, जस्ट इक्जाम के अरे उहाँको क्यारिकेचरलाई हामी गर्दैछौँ। दर्शक महानुभावहरू गाली नगरिदिनु होला फेरि, एकदम दर्शकहरूले त गाली गरिहाल्नुहुन्छ कि, म चाहिँ एकदम डराउँछु कि फेरि है, गाली गर्नुहुन्छ एकदमै नेगेटिभ कमेन्ट
हजुर होइन, दर्शकहरूको गाली भनेको हाम्रो सिक्ने अवसर नै हो नि त।
सिक्ने अवसर पनि हो, तर अलिकति तपाईँको प्रतिभालाई अलिकति हामी चाहिँ फोकस गरिरहेका छौँ यो मानेमा होइन।
हजुर,
गाउँघरतिर प्राय सबैले देखेका हुन्छन् होइन, जो सहरमा बस्नु भएको छ उहाँहरूले चाहिँ देख्नु भएको छैन। पाठीले एकदम त्यो बोका खोजेको बेला क्या ठ्याक्कै होइन, त्यो ओके, त्यो बोकाको रोल तपाईँले गर्नु पर्यो।
पाठीले बोका खोजेको बेला, ला पाठीले बोका खोजेको बेला त्यो बोकाको मैले रोल
बोकाको रोल, बोका के भन्दै जान्छ अब?
यस्तो टाइप।
वाह, जकास आयो होइन।
धन्यवाद।
ओके ओके, प्रिय दर्शकहरू, एकदम रोमान्टिक बसाइ बसिरहेका छौँ। उहाँको प्रतिभा साँच्चीकै अद्भुत छ, विशेष गरेर हाम्रो दीपेन्द्र जोशीजीको उहाँको प्रतिभालाई हामीले पनि सपोर्ट गरौँ, आफ्नो ठाउँबाट जसरी हामीले सक्छौँ त्यसरी सपोर्ट गरौँ। हामीले चाहिँ हाम्रो क्यामेरामा कैद गरेर उहाँको लागि दुई शब्द बोलेर हामीले सपोर्ट गर्न सक्यौँ भने तपाईँले जे सक्नुहुन्छ त्यो सहयोग गर्नुहोस्। साँच्चीकै उहाँ भोलिको लागि यो नेपाली एउटा कलाकारिताको इन्डस्ट्रीमा उहाँले साँच्चीकै एउटा सफल कलाकार बन्न सक्नुहुन्छ र नेपाली माटोको लागि, नेपाली कलाकारिताको लागि केही न केही उहाँले टेवा पुर्याउन सक्नुहुन्छ भन्ने हामीले चाहिँ अठोट लिएका छौँ र केही न केही तपाईँले पनि सपोर्ट गरिदिनुहोस्, उहाँको लागि भए पनि एक सेयर गरिदिनुहोस्, यो भिडियोलाई मिठो कमेन्ट गरिदिनुहोस्, यही आग्रह गर्दछु। अन्तिममा छौँ, अन्तिममा प्रिय तपाईँको भ्युवर्स दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म अन्तिममा एउटा आवाज नै सुनाउँछु पहिले।
ओके ओके,
अन्तिममा अब तपाईँले जनावर भन्नुभयो, जनावरमध्ये कुखुराको पोथी, पोथी कुखुरालाई कुट्दाखेरि के गर्छ भन्ने त्यो आवाज सुनाउँछु नि पहिले।
ए ओके, हो, ओके ओके,
यस्तो टाइपमा उहाँको आवाज।
वाह वाह वाह,
अनि सम्पूर्ण अब धेरै मिडियाहरू छ, सम्पूर्ण मिडिया हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भनेपछि मेरो केही कमजोरी छ भनेपछि कमेन्टमा भन्नुहोस् होइन, हामीले नि मैले सिक्ने अवसर पाउँछु।
सकारात्मक कमेन्ट गरिदिनु होला।
सकारात्मक कमेन्ट गरिदिनु होला, हामीलाई पनि उत्साह हौसला हुन्छ। अनि यस भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला, यस च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु, नभुल्नु होला।
पक्कै पनि सब्सक्राइब गर्नु भने नभुल्नु होला होइन। Okay, thank you so much दिपेन्द्रजी।
हस्, धन्यवाद।
हस्, thank you so much.